नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ अहिले मूलबासी खबर एन्ड भ्लग। आज चाहिँ रहेको छ हाम्रो उर्लाबारी 2 सिमसारदेखि मिग्लाजुङ 5 धानखेतीसम्मको रहनेछ र त्यस पछाडि दोस्रो एपिसोड हामीले धानखेतीदेखि मिग्लाजुङ 4 हिलेपानीसम्मको भ्लग देखाउनेछौँ। हामी यो चाहिँ रहेको छ उर्लाबारी 2 सिमसार गेट छेउमा हामी आइसकेको छौँ। यहाँदेखि हामी डुम्रे हुँदै, हामी डुम्रे जङ्गल हुँदै हुँदै धानखेतीसम्मको हामीले भ्लग देखाउनेछौँ। यो दाहिनेपट्टि सिमसार चिल्ड्रेन पार्क, यो चाहिँ उर्लाबारी 2 सिमसार स्थित रहेको छ, सामुदायिक वनद्वारा सञ्चालित। यो चाहिँ हामी डुम्रेतर्फ जाने बाटो लागिरहेको छौँ। यो राइटतर्फ जाने बाटो चाहिँ नि खोलातिर जाने बाटो हो। यो लेफ्ट चाहिँ मङ्गलबारेदेखि सिधा जाने आउने बाटोसँग यो जोडिनेछ। यो सिमसार एरिया हो। यो धिमाल बस्ती स्पेसल एकदमै सुन्दर बस्ती छ यहाँ। यहाँदेखि हामी टर्न लेफ्ट गरेर चाहिँ हामी जानेछौँ। यहाँ देब्रेपट्टि रहेको छ यो धिमालहरूको चाहिँ एक प्रकारको धार्मिक स्थल भनौँ न। हेर्न सक्नुहुन्छ तपाईँहरूले हरियाली खेती। हामी अगाडि बढिरहेका छौँ निरन्तर। तपाईँहरूले दाहिने साइड हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर घर, यो नयाँ बनिएको घर रहेछ। निकै नै कटेज भए पनि निकै खर्चिलो जस्तो देखिन्छ। हामी अगाडि बढिराखेको छौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले च्यानल मूलबासी खबर एन्ड भ्लग। माया गरेर तपाईँहरूले हेरिदिनु होला, लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला र स्पेसल सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई यस्तै यस्तै नेपालको विभिन्न सुन्दर दृश्यहरू, बाटोहरूको भिडियोहरू, छोटो छोटो भिडियोहरू लिएर आउनेछौँ। यो चाहिँ रहेको छ डुम्रे स्थितमा रहेको। यो चाहिँ उर्लाबारी मङ्गलबारे 2 देखि माथि पहाडसम्म जाने मिग्लाजुङ 1 हुँदै यो बाटोले चाहिँ पाँचथर इलामसम्म पनि यो लामो दूरीको बाटो हो। तर यसलाई चाहिँ अलिकति यो बाटो यो जस कालोपत्रे हुने तयारीमै छ, डिपिआर भइसकेको छ भन्ने खबर पनि आएको छ। तपाईँहरूले दायाँ बायाँ हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर हरियाली धान खेतीको दृश्य यो चाहिँ निकै नै सुन्दर छ रहेको छ। हामी अहिले विश्व राईसँग हामी धान खेतीसम्मको भ्लग तपाईँहरूलाई कोसेली लिएर आएका छौँ। हाम्रो राइडर विश्व राईले चाहिँ अहिले ड्राइभ गरिराखेको छ। निकै नै हरियाली सुन्दर दृश्य रहेको छ। यो हाम्रो देशको सुन्दरता हो। यो हाम्रो देशको सुन्दरता, हाम्रो गहना सम्पत्ति पनि हो। देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूले हाम्रो देशको विभिन्न भूभागहरूलाई चाहिँ हेरेर यसै मूलबासी भ्लग एन्ड च्यानलबाट चाहिँ हेरेर विभिन्न कमेन्टहरू दिनुहोला। आउँदा दिनहरूमा हामीले सुधारेर तपाईँहरू सामु अरू अरू यस्तै भिडियोहरू पनि ल्याउने बाचा गर्दछौँ। यो आएको छ हामी अहिले डुम्रे स्थित, यो चाहिँ उर्लाबारी 2 स्थित रहेको यो डुम्रे बस्ती हो। यहाँ पनि निकै सुन्दर बस्ती रहेको छ। यो जङ्गलमा जङ्गल पनि रहेको छ र यो जङ्गलमा कहिलेकाहीँ हात्तीहरू पनि, जङ्गली हात्तीहरू पनि आउने गर्छ। यो डुम्रे बस्ती हो। यो पनि निकै सुन्दर बस्ती, निकै बाक्लो भइराखेको छ। यहाँ।
साथीभाइहरू निकै अग्रज साथीभाइहरूले यहाँ बस्तीहरू राम्रै बसाल्दै लानुभएको छ। यता हाम्रो भाइहरूले यो रहेको छ डुम्रे। अब लगभग हामीले डुम्रे बस्ती पार गरिसकेका छौँ। यो रहेको छ डुम्रे सिरानमा रहेको एउटा फुटबल ग्राउन्ड। यहाँ प्रायः जस्तो यहाँका स्थानीय साथीभाइहरूले फुटबल खेल्ने गर्छ बिहान बेलुका। अब हामी लाग्यौँ जङ्गलतर्फ, यो डुम्रे जङ्गल। अघि मैले भने यसै जङ्गलतिर चाहिँ प्रायः जस्तो जङ्गली हात्तीले पनि धेरै सवारीहरूलाई एट्याक गर्ने गर्छ भनेर चाहिँ खबरहरू आउँछ। हाम्रो अगाडि गइराखेको छ बाख्राहरू, निकै नै ठुलो कुद्दा छ बाख्राहरू, साह्रै राम्रो राम्रो बाख्राहरू छ यहाँ। हरिहरि बाटो छेकेर चाहिँ हामी लागिसकेका छौँ अब जङ्गलतर्फ। हामी जङ्गल बिचमा आइसकेको छ। यो चाहिँ नै डुम्रे र धानखेतीको बिच सडक खण्ड हो। हामी अब चाँडै नै हामी धानखेती प्रवेश गर्ने तयारीमा आइसकेका छौँ। यो डुम्रे टु धानखेती बिचको सडक खण्ड हो। यो चाहिँ अहिले तत्काललाई चाहिँ निकै नै ग्राभेल नै भए पनि सुधार आएको छ। यो यतिको नेपालको स्थितिमा यतिकै बाटोलाई राम्रै मान्न सकिन्छ, ग्राभेललाई चाहिँ ठिकै छ। यो बाटोको स्तर उन्नति पनि बढ्दै गएको छ। स्थानीय सरकारहरूले समन्वय गरेर चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र कताबाट आउँछ बजेट साथीहरूले अलिअलि पारेर दुःख सुख काम चलाउ राम्रै भइराखेको छ। आउने दिनहरूमा अझ राम्रो स्तर उन्नति होला भन्ने पूर्ण आश पनि छ। यो चाहिँ हामीले अब धानखेतीको नजिक नजिक आइसकेको छौँ। हामी अहिले धानखेतीको नजिक आइसकेका छौँ। यो चाहिँ नै उर्लाबारी र मिक्लाजुङको सिमाना पनि रहेको छ। यो दायाँ बायाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मसला टिकको रुखहरू। यो चाहिँ सामुदायिक वन मार्फतबाट चाहिँ रोपिएको हो। यो साह्रै राम्रो प्रोसेस हो। मैले सुन्नमा आए अनुसार अग्रज यहाँका टेकबहादुर राईज्यूबाट चाहिँ यो धेरै नै सहयोग र यसमा चाहिँ प्रोसेसहरू चाहिँ चलेको भन्ने कुरो चाहिँ खबरमा आएको छ। हामी फाइनली आइपुग्यौँ धानखेती। यो बस्तीको नाम चाहिँ धानखेती रहेको छ। यो मिक्लाजुङ 5 स्थित रहेको हो। यो पनि सुन्दर, यो बस्ती पनि निकै नै सुन्दर बस्न लायकको छ। हावापानी र यहाँनिर चाहिँ खेती, नामै त धानखेती। दायाँ बायाँ तपाईँहरूले बस्ती देख्न सक्नुहुन्छ। यो हरियाली धानखेतीको धानखेत देख्न सक्नुहुन्छ। फाइनली हामी धानखेतीको चोक आइसकिएको छ। तपाईँहरूले बोर्डमा पनि देख्न सक्नुहुन्छ। यहाँ किन बाटो पनि थोरै छेकेको रहेछ। यो सिधै जाँदाखेरि हामी बेलटार, सामलिङ ठुलो सामलिङ, सानो सामलिङ हुँदै हामी मिक्लाजुङ 1 रमिते हुँदै इलाम पाँचथर पनि गइन्छ। र अहिले हामी राइटतिर मोडिएका छौँ। यो चाहिँ सोल्टी खोला भन्ने खोला हो। यहाँ चाहिँ साथीहरूले निकै नै बालुवा, गिटी बालुवा चाहिँ यहाँनिर चाहिँ थुपार्नु भएको छ। यो चाहिँ एउटा विकासका कामहरूमा।